लुम्बिनी र मध्य प्रदेश जुन योसँग जुन जोडिएका छन् उहाँहरूमा चाहिँ अहिले पनि एचकेआई नेपालले कुपोषण लागेका ती जुन हाम्रो जुन अहिले आएका बालबालिकाहरूको जुन मध्यम कुपोषण माम भन्छौँ, त्यो माम भएका बालबालिकालाई अहिले पनि सुपर सिरियल प्लस सम्पूर्ण बालबालिकाले पाइरहनु भएको छ तराईका तिनवटा जिल्ला, मधेसका तिनवटा जिल्ला र लुम्बिनी प्रदेशका जिल्लाहरूमा। त्यसै गरी अहिले हामीले अर्को एउटा तत्कालको लागि गर्न सक्ने जुन हाम्रो 10% भन्दा 15% भन्दा माथि कुपोषण देखिनु भनेको चाहिँ अलि एउटा अलार्मिङ सिचुएसन हो भनेर पनि जुन विश्व स्वास्थ्य सङ्गठनको जुन ऊ अनुसारले डिफिनेसन अनुसार छ भने चाहिँ हामीले अहिले के गरेका छौँ भने डब्लुएफपीसँग, विश्व खाद्य कार्यक्रमसँग हाम्रो छलफलहरू भइसकेका छ र उहाँले करिब 12देखि 15 हजार यो मध्यम कुपोषण भएका बालबालिकाहरूका लागि यो आरयुएसएफ तयारी खानाहरू चाहिँ अब तराईका चार पाँच तिन चारवटा जिल्ला र कोशीका तिन चारवटा जिल्लामा जहाँ चाहिँ 10%भन्दा माथि र 15% र 10%को उसमा जुन आएको छ त्यसमा चाहिँ हामी 2 महिनासम्म त्यो उपलब्ध गराउने भनेर यो कुराहरू करिब करिब अन्तिम चरणमा पुगिसकेका छ।
विश्व खाद्य कार्यक्रम।
सायद अब हामी छिटोभन्दा छिटो त्यो चाहिँ एउटा कार्ययोजना बनाएर कसरी दिने के दिने भनेर हामी गर्दैछौँ, त्यसमा पनि काम हुँदैछ र त्यो कुरा गर्छौँ। र यो कडा शीघ्र कुपोषण जुन साम भएका बालबालिका 17,000 थिए, ती सम्पूर्ण 17,000 बालबालिका चाहिँ अहिले सबै उपचारमा छन्। उहाँहरूले RUTF, ready to use therapeutical food पाइरहनु भएको छ र हामीले त्यसका मोनिटरिङको लागि पनि जुन अहिले हजुरले यहाँ अहिले भर्खरै पढेर सुनाउनु भयो त्यसमा पनि हामीले यो बाहेक स्थानीय तह बाहेक पनि जति पनि छन् पोषण क्षेत्रमा काम गर्ने जुन विभिन्न साझेदारी सङ्घ संस्थाहरूसँग पनि हामीले तत्काल बसेर त्यो राष्ट्रिय योजना आयोग बस्नुभन्दा अझै अगाडि तत्काल बसेर हामी छलफल गऱ्यौँ र उहाँहरूले कार्यक्रम सञ्चालन गरिरहनुभएका जिल्लाहरूमा उहाँहरूले त्यसलाई अलिकति बढी प्राथमिकता दिने र उहाँहरूका भोलिन्टियरहरूदेखि लिएर अरू कुरालाई चाहिँ अलिक बढी प्राथमिकता दिएर कामहरू गर्ने र अहिले जुन देखिएको जुन पछिल्लो पोषण लेखाजोखा अनुसार देखिएको जुन अलिकति अलि ओहो धेरै नै यस्तो भएछ भन्ने कुरालाई हामीले चाहिँ जुन नियमसङ्गत ढङ्गबाट भनौँ अथवा हाम्रो जुन उपलब्ध भएका साधन र स्रोतहरू अनुरूप चाहिँ सबै ठाउँमा हामीले राम्रोसँग चाहिँ एड्रेस गरिराखेका छौँ र अब अलिक थोरै उसलाई चाहिँ एड्रेस पनि तुरुन्तै गर्ने चरणमा गइसकेका छौँ।
गैर सरकारी।
त आउने बित्तिकै हामी तुरुन्तै त्यो जुन हाम्रो कार्ययोजना अनुरूप अथवा जुन अहिले पनि यहाँले भन्नुभयो त्यो बहुक्षेत्रीय पोषण योजना जुन राष्ट्रिय योजना आयोगको नेतृत्वमा बसेका मिटिङमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिवज्यू र नीति योजना आयोगका हाम्रा प्रमुख सहित परिवार कल्याण महाशाखाका निर्देशक स्वयं म सहित हामी सबै टिममा छौँ र हामीले त्यो कार्ययोजना बनाएरै अहिले चाहिँ गइरहेको अवस्था चाहिँ छ।